आउनुहोस् अर्ग्यानिक गोडमिला किन्न, कति राम्रो फलेको छ हेर्नुहोस् त। बुट्टाभरि लटरम्म फलेको छ। अर्ग्यानिक गोडमिला खाएर स्वस्थ हुनुहोस्। घरको मलमा रासायनिक औषधि प्रयोग नगरिकन फलाएको घरकै गोडमिला स्वस्थ गोबर माटोमा दुध र मोही निमपत्ता हालेर यसको एन्टिबायोटिक औषधि उपचार गरेर फलाएको यो अर्ग्यानिक गोडमिला बजारको चाहिँ विषादी हालेको गोडमिलाहरू खानुभन्दा घरमै उत्पादित सस्तो राम्रो स्वास्थ्यको लागि पनि यस्तो राम्रो फलिएको छ। आउनुहोस् सबैजना विश्व सापकोटाको घरमा आउनुहोस्। अर्ग्यानिक गोडमिला टननन्न राम्रै पाकेको छ। लोकल लानुहुन्छ भने पनि छ घरमै फलेको। र यो अर्ग्यानिक गोडमिला तरकारी सिमी प्रशस्त फलेको छ। सबैले यो भिडियो हेरेर एकचोटि हेर्न भए पनि आउनुहोस् र किन्न पनि आउनुहोस् र चाख्नुहोस् एकचोटि अर्ग्यानिक गोडमिला, अर्ग्यानिक तरकारीको चाहिँ अर्ग्यानिक तरकारीहरू कस्तो उत्पादन भइरहेछ ल हेर्नुहोस् त। विषादी नहालिकन घरको भैँसीको दुध, मोही, निमपत्ता पाती थिचेर हालेर फलाउँदाखेरि कस्तो आनन्द आउँदो रहेछ ल हेर्नुहोस्। सबैजनाले विषादी रहित खानेकुरा खाउँ, स्वस्थ बनाऊ, जीवन लामो समय जिउँ, दुई चार पैसा भए नि कमाउँ। आउनुहोस् तरकारी बारी हेरौँ, गोडमिला हेरौँ, सिमी हेरौँ, कति मजाले फलेको छ। ल आउनुहोस् सबैजना आउनुहोस्, केही न केही गरौँ। देश उन्नतिको लागि युवाले साथ दिउँ, विदेश नजाउँ, यहीँ केही गरेर सबैजनाले केही गरे देश बन्छ। स्वरोजगार खोजौँ, विदेशतिर भौतारी नजाउँ। सबै मिली युवा सबै मिली देश बनायो भने देश बन्छ। नेपाल आमा रोइरहेकी छन् युवाहरू विदेश गए भनेर। हे नेपाली युवा हो, जाग अब जाग भनिराख्नु भएको छ। उठ जागौँ, सबैजना जागौँ, केही न केही व्यवसाय गरौँ। देश उन्नति र समाज उन्नति र आर्थिक उन्नतिको लागि युवाले योगदान नदिइकन देश बन्दैन। जागौँ सबैजना। हेर्नुहोस् कागती, सोना कागती कस्तो राम्रो फलिएको छ। मसँग 62वटा बुट्टा सोना कागतीहरू पनि यसरी फुलेर फुलिरहेको छ। 12 मासै फल्छ, कहीँ जानु पर्दैन, आनन्दले बुट्टामा पैसा फल्छ, टिपेर फुरुफुरु बजार लगेर बेचे हुन्छ। तपाईँहरू किन जानुहुन्छ विदेश? विदेश नजानुहोस्, यहीँ गर्नुहोस् केही, यहीँ केही गरेर नेपाल आमाको रोइरहेको यो धरतीलाई जगाउने काम गर्नु। सबैले आफू आफूले जानेको बिजनेस, पेसा, व्यवसाय गरौँ। सबैले आर्थिक उन्नतिमा सहायता दिउँ। देशको यस्तो स्थिति आइरहेको छ, सरकारले चाहिँ सरकारी कर्मचारीलाई रोजगार दिन सकिरहेको छैन। सब देश अस्तव्यस्त भइरहेको स्थितिमा नेपाली युवाले चाहिँ साथ नदियो भने देश कसरी माथि बढ्छ? त्यसो भएर एकजुट बनौँ, सबैले आफ्नो तन मन धन वचन र कर्मले काम गरौँ। एक दिन अवश्य पनि नेपाल विश्वको प्रथम स्थानमा स्वर्गको देश भनेर चिनिनेछ। आर्थिक उन्नति पहिला जसरी लिच्छवी कालमा स्वर्णयुग भनेर चिनिएको थियो, त्यसरी नै हामी नेपाली युवाहरूले यसरी नै सानो ठुलो आफूले जति सकिन्छ त्यति गर्दै गयौँ भने एक दिन अवश्य पनि नेपाल एसिया र विश्वकै यही यत्रो राम्रो हिम श्रृङ्खला भएको देश, विषमताको मौसम भएको देश। अरू देशमा हेर्नुहोस् सातौँ महिना हिउँ पर्छ, हाम्रो देशमा हिउँद पर्खे जे लगाए नि फल्छ, जे गरे पनि हुन्छ। कति सुन्दर देश छ, कति रमाइलो वातावरण छ, हरियाली हुन्छ बाह्रै मासै, यहाँ जे लगाए नि फल्छ। हामीले नबुझेर हो नेपाली युवा हो, उठौँ जागौँ हेरौँ सबले। ल हेर्नुहोस् हिउँदे गोडमिला यस्तो राम्रो फलिरहेछ अर्ग्यानिक। हामी सबै मिली गऱ्यौँ भने केही न केही हुन्छ भन्दै मेरा यी भिडियोहरू मैले गरेको परिश्रमहरू हजुरलाई देखाउँदै केही न केही हजुरले पनि गर्नुहुनेछ। रोजगार भनेर विदेश जानुहुने छैन, अर्काको जागिर भनेर खोज्न जानुपर्ने छैन। यसरी दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद।